प्रचण्ड जेल पर्छन्, त्यसपछि मात्रै राज संस्था आउँछ भने नेपालमा चिनाइमा छ त। तयार छ त्यहाँनिर ठ्याक्क उहाँले मात्रै छ। प्रधानमन्त्रीमा बालेनलाई राखिदियो भने के हुन्छ? राष्ट्रपतिमा चट्ट नारायणमान विद्युतलाई राखिदिएर स्वागत नेपालको त हिजो पालो आयो भने आज कसको पालो आउँछ त भन्ने हेर्ने हो। राजालाई पक्रेर लाने हिम्मत त्यो सक्दैनन् हेर्नु, किन त्यसले झन् अर्को उग्र रूप लिन्छ। पक्र होइन सक्छ भने कडा छ नै। भारतको तिनवटा पोलिसी छ। भारतले अहिले राजा चाहेको छैन बुझेर आए। नेपाली सेनासँग सरकार पनि डराएको छ। प्रचण्ड जेल पर्छन्, त्यसपछि मात्रै राज संस्था आउँछ भने नेपालमा चिनाइमा छ त। सेना त राजा गएर पछि नलाग्ने मलाई भन्नुहोस्। त्यो सरकार अहिलेको सरकार जसले बनाएको त्यो अमेरिका हो। अहिले त गनाउँदा गनाउँदा ठुस ठुस गनाइसक्यो। आर्जु देवका सन्देश त खतरा छ फेरि हेर्नुहोस्। नेपालीहरूले मुठभेड गर्दैन होइन, यी कम्युनिस्टको विश्वास छैन, जे पनि गरिदिन्छन्। त्यो पण्डितलाई त धन्यवाद दिनुपर्छ जसले चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छ भनेको छ नि। ड्राफ्ट तयार गरिसकेको छैन, एक दुईवटा अब सम्पादन गर्न मात्रै बाँकी छ। अब पदै जाने भएपछि के गर्ने बिचरा? अहिले ती राप्रपाको मान्छे मिलिरहेको छैन, देख्नु भने तपाईँले।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो गणतन्त्रवादी मोर्चाको तातो रडाको अहिले किन चलेको छ? ओली,प्रचण्ड र देउवा एक ठाउँ आउने सम्भावना कति हो? र अब हुने राजावादीहरूको सँगको प्रदर्शन र राजावादीहरू उप लिने प्रचण्डहरूले गणतन्त्रवादीहरूले लिने नीति कस्तो खालको हुने देख्नुहुन्छ? यहाँ के खिचडी पाक्दैछ, के हुन खोज्दैछ डाक्टर साहब? अब प्रचण्डले हिजोको अन्तर्वार्तामा राजा ज्ञानेन्द्रलाई त्यसै छोड्नु हुँदैन भनेर पक्राउ गर्नुपर्छ, कानुनी रूपमा दरबार हत्याकाण्ड आदि विषयमा छानबिन गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति फेरि पनि दोहोरिएको स्थिति छ। भनेपछि अब यहाँ मुठभेड निकै नजिक आइपुगेको हो, के हो विषय बताइदिनुहोस् न।
नेपालीहरूले मुठभेड गर्दैन। नेपालीहरू त्यो बङ्गलादेश जस्तो होइन। हेर्नुहोस् है, त्यहाँको केस एक किसिमको थियो, यहाँको केसमा के छ भनेदेखि गणतन्त्रवादीहरू पनि अहिले प्रशस्त छन्, राज संस्थाका समर्थकहरू पनि उत्तिकै प्रशस्त छन्। यस्तो अवस्थामा 15 गतेको खड्को, चैत्र 15 गते भनेर त्यो समाजवादी ग्रुपले राज संस्थाको विरुद्धमा एउटा अभियान चलाउने भन्यो, तर प्रचण्डले त्यसको नेतृत्व गर्ने भए। यता दुर्गा प्रसाईको घरमा हिजो तपाईँले देखिहाल्नुभयो, राप्रपाका सब मान्छेहरू गएर 15 गतेलाई के गर्ने भनेर राप्रपा पनि जानु भनेको मतलब त के छ भने त्यो राप्रपाको पनि भन्दाखेरि त्यो फेरि अहिलेको नवराज सुवेदीलाई सपोर्ट गर्ने ग्रुप राप्रपाभित्रको, तिनीहरूले पनि 15 गतेलाई एउटा प्रेस्टिजको इस्यु बनाएका छन्। यस्तो अवस्थामा त्यहाँ जिल्ला प्रशासनले काठमाडौँमा हुने भएकोले जिल्ला प्रशासनले यसअघि कस्तो कस्तो गर्थ्यो त, कसरी त्यसलाई साम्य बनाउँथ्यो त भन्ने अध्ययन त त्यहाँको सिडिओ साहबलाई छ। सिडिओ साहबले हिजै सुरु गरिसक्नु भएको छ, कसरी त्यसलाई मत्थर बनाउने, आगो रूपमा भाषण गर्ने कोका छन्, तिनीहरूको लिस्ट पक्कै बनाइसक्यो होला। फल्ना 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 छन्, कसैलाई नजरबन्द, कसैलाई यसो बाहिर जानुहोस्, अलिक दिन यसो गइदिनुहोस्, हामीलाई अप्ठ्यारो नपारिदिनुहोस् प्लिज भने सामदाम दण्डभेद प्रयोग गर्ने क्या। पहिले फकाउने, मानेर साइड लागिहाले, नभयो भने त्यहाँनिर गोर्खे लौरीले लगाउने अथवा गिरफ्तार गरेर एक दिन राखिदियो, दुई दिन राखिदिने, 16 गते छोडिदियो भइहाल्यो, अथवा 15 गते राति 10 बजीतिर छोडिदियो भने भयो। होइन, त्यसो गरेर केही मान्छेहरूलाई राख्नुपर्ने भने पञ्चायत शैली हुन्थ्यो नि पहिले पहिले। पद्मदत्त तुलाधार विराटनगर भाषण गर्न गएको थिएँ म, क्याम्पसमा पढ्थेँ हेर्नुहोस्, त्यो आदर्श स्कुलको फिल्डमा कार्यक्रम भनेको थियो। त्यहाँ त पर सिडिओको सूचना पो टाँग्यो, हामी गयौँ कार्यक्रम सुन्न भनेर, मान्छे चरमुसो छैनन् त्यहाँ त। के छ भन्दाखेरि त सिडिओको सूचना छ, यो संवेदनशील क्षेत्र कुनै के भनेर यसमा कुनै पनि यतिजना हिँड्न नपाउने के सूचना टाँसिदिएको छ, त्यहाँ नहुने हो। अनि ऊ चाहिँ कहाँ थियो भनेदेखि एउटा इन्जिनियर घरमा, त्यो महेन्द्र मरण क्याम्पसभन्दा उत्तरपट्टि एउटा इन्जिनियर घरमा आफूको चिनेर त्यहाँ बसेको थिएँ। अनि त्यहाँबाट आउनेवाला थिएँ, त्यही चारैतिर पुलिसले घेरेर बसिदियो, त्यहाँबाट निक्लिन नदिने भयो पुलिसले, कार्यक्रममा जानै नदिने भयो। मान्छे बजारभरि घुमिरहेछन् हेर्नुहोस् है, कहाँ छन् के अरे पद्म तुलाधार भनेर खोजिरहेछन्। अब सुईको त पाइहाल्ने भयो, त्यहाँ क्याम्पस नजिकको एउटा घरमा छन् अरे भनेपछि सब त्यही घरको वरिपरि गएर बसे। भिड पुलिस 100 थियो होला नि, 10,000 मान्छेको त्यो घरकै वरिपरि जहाँ चौरी छ त्यहीँ बसे, जता उभिनुपर्छ उभिन्छ, कुन छेउछाउको घरको छतमा चढेर सुने, ऊ चाहिँ छतमाथि गएर भाषण गर्न थाल्यो, त्यही घरको छतमा चढेर भाषण दिन थाल्यो हेर्नुहोस्। त्यसो भएपछि के भयो त भन्दा पुलिसको अब भ्यानका भ्यान पुलिस आए, सुन्नेलाई हिर्काउन थाले, सब हुल चढ्यो र पक्रेर ल्याएर पद्मनाथ तुलाधारलाई गाडीमा हालेर एयरपोर्टमा ल्याएर प्लेन चढाएर पठाइदियो काठमाडौँ। पद्मनाथ तुलाधारै काठमाडौँ गएपछि के भयो त?
विराटनगर, त्यहाँ त सबै सन्तुवा पठाइदिइहाल्यो, भाषण गर्ने मान्छे छैन, सबै आफ्नो आफ्नो घरतिर लाग्यो। हेर्नुहोस् रियल घटना, मेरो आफ्नै आँखाले देखेको घटना हो। हेर्नुहोस् ठ्याक्कै त्यो सिचुएसन त्यतिखेर पञ्चले गरेको थिए। अब आज भोलि 15 गते गणतन्त्रवादीले त्यस्तै क्रियाकलाप गर्दैछन्। कसैलाई प्लेन चढेर जाऊ भन्छन्, कसैलाई नजरबन्दमा राखिदिन्छन्, कसैलाई घरमै घेरेर राखिदिन्छन्। यसले गर्दा के देखिन्छ नि, योभन्दा अगाडि दुर्गा प्रसादले एउटा कोटेश्वरमा कार्यक्रम गर्छु भनेको थियो नि त, ठुलै अभियान थियो, धेरै मान्छे आउँछ भन्थ्यो नि त। तर दुर्गा प्रसादलाई नजरबन्द हाल्दै के गर्दै झ्याप्पसँगले के भनेदेखि स्वाट्टै मान्छे घटिहाले, किन मियो हराएपछि के गर्ने त भन्ने कुरा आउँछ। त्यसैले अब चाहिँ के भने आजैदेखि कि त आन्दोलनकारीहरू अलिक सेभ हुनु पऱ्यो, लुक्नु पऱ्यो क्या, साइड साइड लाग्नु पऱ्यो, स्वाट्ट त्यही दिन मात्रै बाहिर निक्लिनु पऱ्यो, लोकेसन आफ्नो मोबाइल अफ गर्नु पऱ्यो, मोबाइलबाट लोकेसन ट्रेस नहुने, सुराकीहरू को को हुन्, सिआइडीहरू, तिनीहरूको सम्पर्क नहुने भएर बाहिर बाहिर बस्यो भने, जस्तै अब तपाईँले हिजै साँझमा स्वागत नेपालको बारेमा एउटा हल्ला चल्यो होइन, पुलिसले पक्रिन्छ कि भनेर हल्ला चल्यो, केही न केही त पक्कै भएको होला, कुरा त आउट भएको छैन, अब हामीले त्यति अनुसन्धान गरेका छैनौँ हेर्नुहोस्। तर त्यस पछाडि अब स्वागत नेपालको त हिजो पाला आयो भने आज कसको पाला आउँछ त भन्ने हेर्ने हो। तर आज तीन दलको बैठक बसिसकेपछि, हुन त तपाईँले भने जस्तै तीन दलको बैठक 4 बजे बस्ने भनेछ, त्यो बैठक बसिसकेपछि त्यो बैठकले एक तीरले दुई शिकार गर्दैछ। एउटा त टिआरसी विधेयकको कुरा गर्दैछ, त्यसअनुसार कसलाई बनाउने भने त्यो पनि प्रक्रियामा जान्छ। दोस्रो के गर्ने, राजालाई थुन्ने अथवा 15 गतेको आन्दोलनलाई डिस्टर्ब गरेर गणतन्त्रवादीको बढी जुलुस देखाउनु त, विश्वलाई देखाउनु पऱ्यो नि त। विश्वलाई देखाउनको लागि राजावादीहरूको जुलुसलाई कमजोर बनाउने र गणतन्त्रवादीको जुलुसलाई अलि सङ्ख्या बढी देखाएर मिडियाबाजी गर्ने भन्ने रणनीति उनीहरू जान्छन्। हेर्नुहोस् सफ्ट ढङ्गले जान्छन् सुरुमा। त्यो भइसकेपछि के हुन्छ भने, तर आरजु देउवा आएको छैन फर्केर, आरजु देउवाको सन्देश त खतरा छ फेरि हेर्नुहोस्। जसरी भए पनि तपाईँ आफै प्रधानमन्त्री, आरजुलाई भनेको छ इन्डियाले, तपाईँ आफै प्रधानमन्त्री भएर पनि अथवा शेरबहादुर देउवालाई बनाएर पनि एउटा राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सरकारले एउटा राजनीतिक सहमति गरेर संविधान संशोधन समिति बनाउने र हिन्दू राष्ट्र छिटो ल्याउने, यो केपी ओलीलाई राखिरहनु भयो भने दुर्घटना होला है, खबरदार भनेर पठाएको छ। त्यो थाहा पाइसकेपछि खबर गएपछि हौसिएर प्रचण्डले आफ्नो कार्यक्रम फेरि प्याकअप गरेर चितवनभन्दा अगाडि त बढेन नि त, चितवन त पश्चिम गएनन्, आएका छन्। आइसकेपछि यहाँ के देखिन्छ भनेदेखि प्रचण्डको बस चल्यो भने त उसले त मान्छे मार्ने मान्छेलाई थुन्न त सजिलै हुन्छ, थुन्नु लागेको होला, उसले थुन्न खोज्छन्। तर के थुन्न जाने पक्रिन जाने मान्छेहरूले एकपल्ट त थाहा छ नि, माधव कुमार नेपाललाई त्यो 62 आन्दोलनमा घेराबाट पक्रिनु खोजेको थियो नि त, त्यो युवा सङ्घको घेरा यस्तो गरेर कि पुलिस त्यहाँ छिर्नै सकेन। त्यो माधव कुमार नेपाललाई पुलिस पुग्नै सकेन, घेरेको घेरै लिएर हिँडिदिइहाल्यो त्यहाँबाट, बचायो भन्नु। त्यसरी हुन्छ कहिलेकाहीँ के हुन्छ भने, त्यसैले राजालाई पक्रेर लाने हिम्मत त्यो सक्दैनन् हेर्नु, किन त्यसले झन् अर्को उग्र रूप लिन्छ। त्यस्तो गलत काम गणतन्त्रले चाहिँ नगरोस्, अधिनायकवाद हो भने त गर्नुहोस्, तपाईँहरू तिनटै मान्छे अधिनायकवादी हो भने गर्नुहोस्। तर मलाई एउटा विश्वास के छ भने शेरबहादुर देउवाले अस्ति बालेन शाहलाई पक्रिन खोज्दाखेरि यो प्रचण्डले खबरदार गणतन्त्र उसले बोल्न पाउँछ, पक्रिनु हुँदैन भनिदिएको थिए। त्यतिखेर अम्लो ठडाएर भनिदिएपछि त्यो नपक्रेको कुरा त आउटै भयो, सिक्रा त आउट गरिदिएको थियो। त्यो शेरबहादुर देउवा हुन्जेल राजालेको विरुद्धमा जति उनले बोले पनि थुन्न चाहिँ थुन्न दियो, गणतन्त्र हो, बोल्न दिनुपर्छ, थुन्ने काम नगर्नुहोस् भनेर उसले भन्न सक्छन्। होइन न, यी कम्युनिस्टको विश्वास छैन, जे पनि गरिदिन्छन्। हेर्नु
त्यसको मतलब अब 15 गतेको आन्दोलन अगाडि नै राजावादी अभियानका अभियन्ताहरू, राजावादी दलहरूका नेताहरू, वक्ताहरू भटाभट पक्राउ गर्न सक्छन् भन्ने कुरा तपाईँको हो।
भटाभट पक्राउने, पक्राउ होइन सक्छन् भने कडा छ नै।
भनेपछि स्वागत नेपाल, दुर्गा परसाई, नवराज सुवेदी, राजा ज्ञानेन्द्र यी सबै पक्राउ गर्ने स्थिति आउँछन्।
राजा ज्ञानेन्द्र झन् जुलुसमा त आएर भाषण गर्दैन नि त। राजा ज्ञानेन्द्र अहिलेसम्म बोलेको कुरा त बुद्धले बोलेको जस्तो छ, हेर्नु है तपाईँले विचार गर्नु। राजा ज्ञानेन्द्र अहिलेसम्म बोलेको कुरा बुद्धले बोलेको भन्दा कम छैन। हामीले अब अझै कति त्याग गर्नु पर्यो भन्छन्, त्यो भनेको बुद्धले गरेको जस्तो हो नि त। हामीले कति त्याग गर्नु पर्यो, शान्तिको लागि सबै एक हो, नडराउनु, शान्ति ल्याउनु पर्ने छ, सबै एकजुट हुनुपर्ने छ, एकजुट भएर जानुपर्छ भने भएर पोखरामा बोले, त्यो पनि बुद्धले बोले जस्तो बोलेको छ नि त। केही छ त नराम्रो कुरा, केही छैन नि त। भने बुद्ध भनेपछि यो कम्युनिस्ट राजा कम यिनीहरू चाहिँ बुद्धको पालामा प्रधानमन्त्री हो, बुद्धलाई पनि पक्रिनु रहेछ त्यसो भए। अथवा अहिले बुद्ध यहाँ आयो भने पनि ए यसलाई पक्रेर थुन्नुपर्छ भन्ने लाग्थ्यो होला जस्तो लाग्छ। अनि त्यो यो चरित्र भएको मान्छेको ठेगान छ त। त्यसैले भारतले बुझेको छ केपी ओलीलाई हटाउनै पर्छ भनेर।
यो अलिक के भने भएन क्या, बोल्ने शैली पनि भएन नि केपी ओलीको। सिंहमेव जयते कि सत्यमेव जयते भनेर देखाइदिन्छु भनेर सांसदले एउटा प्रधानमन्त्रीले संसदभित्र बोल्नुहुन्छ त?
अब अहिले 5 दिन अगाडि राजा ज्ञानेन्द्रलाई पनि थुनिदिन्छु, भारतलाई पनि देखाइदिन्छु भनेर ओलीले प्रतिक्रिया दिए भन्ने खालको चर्चा पनि व्यापक रूपमा अहिले बाहिर आइराखेको छ।
कुटनीति भने त
अब यो राजा ज्ञानेन्द्रलाई समाउने कुरा चाहिँ भारतलाई देखाइदिन्छु भन्ने कुरासँग जोडेर यो विषय ओलीले राखे, ब्रिफिङ गरे कार्यकर्ताका पङ्क्तिमा भन्ने कुरा पनि आइराखेको छ। र राजावादी गतिविधि अगाडि आउनुमा यी भारतको उक्साहट हो भन्ने निष्कर्ष एमाले निकालिसकेको स्थिति पनि छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
एमाले, तपाईँले हेर्नु, एमाले निष्कर्ष मात्रै निकालेको छैन। प्रेस चौतारी जस्तो त्यस्तो पुण्य संस्था छ एमाले भित्रको, त्यसको महाधिवेशन उद्घाटन गर्ने रहर थिएन बिचरालाई, सुरक्षाको दृष्टिकोणले जाँदै गएनन्। हेर्नुहोस्,
दमकदेखि काठमाडौँसम्म भारतीय जासुसको चलखेल बढो भन्ने खालको अभिव्यक्ति दिए भन्ने पनि आइराखेको छ।
त्यही उसले भन्यो भने मिडियामा आयो, त्यो त त्यो आए पनि होला, त्यो जासुस त नेपाल प्रत्येक 5 किलोमिटरमा भारत जासुस नेपालमा छन् भने मैले पहिले अहिले भने उहिले त्यही भन्छ, प्रत्येक 5 किलोमिटरमा भारत जासुस नेपालमा छन्, कति कति हजार छन् भनेर त हाम्रो नारायणमान विदुषीले भनेकोबाट सुनेको थिएँ मैले, होइन? हजारकोसँग ठ्याक्कै मलाई याद भएन, तर हजारमै हाराहारी उहाँले एकपल्ट इन्टरभ्यू दिनुभएको थियो। किन मभन्दा पाएको हुन्छ नि त, म त धेरै उहाँलाई सकभर लेख्छु हेर्छु, गुरु नै मान्छु। अब यो स्थितिमा मैले के देखेँ, तपाईँले भन्नुभयो नि एकदम यहाँ खतरा कुरा छ, तर यो खतरा कुरालाई कसरी सेटलमेन्ट गर्ने त? सुरक्षाको दृष्टिकोणले बालुवाटार बाहिर निक्लिन मुस्किल छ, हेर्नुहोस् है, बालुवाटार बाहिर निस्किन मुस्किल छ, किनभने के गर्छ के गर्छ भारतले भन्ने भएको छ। भारतले जनमतबाट गर्न सकेन, जनमतबाट गर्न सकेन, थर्काउँछ कसलाई भनेदेखि त्यो परराष्ट्र मन्त्री जान्छ थर्काउँछन्। एकपल्ट योभन्दा अगाडि के भन्नु थर्काए सार्को तपाईँ सुनिहाल्नुभएको छ, मान्छे मार्ने कुरा पनि बोल्यो त्यसले, होइन? हेर्नु त त्यो परराष्ट्र मन्त्रीले भारतकोले भनेपछि अहिले पनि थर्काएर पठाएको छ। अब यो थर्काएको पठाएकोमा अलिक काङ्ग्रेस लच्किएर घोडा टेकेर राष्ट्रिय सरकारमा गयो भने किनभने एउटा 6 पटक 7 पटक प्रधानमन्त्री भनेर लेखेछ भनेर क्या देउवालाई, अलिक दिन यो राष्ट्रिय सरकारको पनि फेरि देउवा प्रधानमन्त्री भएर त्यो पण्डितलाई त धन्यवाद दिनुपर्छ जसले चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छ भनेको छ नि। ल अब देउवाको नेतृत्वमा अथवा आर्जुको नेतृत्वमा सरकार बन्छ। किन तपाईँलाई मैले पहिले पनि भनेको थिएँ के भने भारतको 3टा पोलिसी छ, चिनसँग मिलेर 2+1 को अन्तर्गत जाने कि त्यसमा राष्ट्र सरकारमा विद्यादेवी भण्डारीलाई अगाडि बढाउने, त्यो तयार गरेर व्याकरण बनाइरहेको छ, होइन? चिनको मोदीले के अरे योगीले के अरे उसलाई हामीलाई के अरे मोदीलाई चिनले के अरे अमेरिकाले ट्रम्पले, अमेरिकाको ट्रम्पले मोदीलाई चाहिँ तपाईँ दक्षिण एसिया तपाईँ हेर्नुहोस् भनेर भनिसकेकोले अब उसले 2+1 भन्दा अहिले अमेरिका र भारत मिलेर के गर्नुपर्छ भन्नेतिर रणनीति बनायो भने कि आर्जु कि देउबा दुईवटा मात्रै छन्, त्यो गनगने गगन थापालाई त बनाउँदैन। हेर्नुहोस् अहिले यी दुईवटा मध्ये एउटा कसैलाई बनाएर पनि गर्न सक्छन् त्यहाँनिर प्रधानमन्त्री बनाएर भन्छ। अब जब अमेरिकाको कुरा आउँछ नि, तर 2+1 को अन्तर्गत आयो भने विद्यादेवी भण्डारी त सांसदै छैनन्, विद्यादेवी भण्डारीको विकल्पमा तत्काल चाहिँ डाक्टर शेखर कोइराला ल्याउन सक्छ फेरि त्यो 2+1 फेरि त्यो हेर्नुहोस् डाक्टर शेखर कोइराला पनि आउन सक्छन्, प्रधानमन्त्री हुन आँटे हुन आँटे हल्ला चलिरहेछ नि त्यो भएर चलेको। तर मैले के देख्छु भनेदेखि अमेरिकाले पनि एकदम सूक्ष्म रूपमा अध्ययन गरिरहेकोले अमेरिकाले त्यो छोड्दैन, त्यसले गर्दाखेरि देउबालाई नै, किन देउबाको त सजिलो छ, अहिले संसद दलको नेता पनि छन्, ल संसद दलको नेता छन् त्यो बनाइदिउ भन्ने खालको हुन्छ नि त। विद्यादेवी भण्डारी त केही छैनन् अहिले त, त्यसो भए हुँदैन। अब यी सबै सिनारी हेर्दाखेरि चाहिँ केपी ओली अहिले चितवनबाट प्याकअप गरेर फेरि फर्केर आए। अस्ति रौतहटमा प्याकअप गरेर आएको नि, तपाईँले त्यो खुब सूक्ष्म रूपमा सुरक्षा निकालेर सोध्नुहोस्, झन्डै त्यहाँ ठुलो घटना भइसकेको थियो, गोरु घटना जस्तै घटना हुन आँटेको थियो। एकपल्ट त्यही रौतहट पुललाई फाप्ने रहन्छ हेर्नुहोस् प्रचण्डलाई, त्यही रौतहटमा दुईजना सुरक्षा निकाय लिएर हिँडेको त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यो सुरक्षा निकाय तपाईँ यहाँ नबस्नु प्लिज भनेपछि हिँडेको हो त्यो हेर्नुहोस्, प्याकअप गरेर सुरक्षा निकायले नै हजुर भनेपछि त्यो छोडेको हेर्नुहोस्। योभन्दा अगाडि तपाईँ सोध्नुहोस् प्रचण्डजीलाई, एक दिन रौतहटमा राति सुत्नु भएको थियो, राति नै ऐठन भएछ क्या रौतहटमै हो, राति 81 12 बजीतिर उठेर निक्लिनु बाहिर अरे के भयो के भयो सुरक्षा, म त नराम्रो सपना देखेँ भनेर सपना पनि डराएको थियो कि त्यही रौतहटमा, त्यही रौतहटमा अस्ति फेरि त्यो घटना भयो, पहिले गोरु घटना थियो त्यो 22 जना जुन मरेको आत्माहरू छ नि त रौतहटमा भड्किन्छ नि त त्यो आत्माहरूले त, हेर्नुहोस् त कस्तो लाग्यो मलाई। भनेपछि ऊ पनि खतरामा छ, उसले पनि अब लचक गरेर के हिजो अस्ति केही हुँदैन गर्दै थिए, मलाई 84मा केही चाहिएन भन्दै थियो, अहिले के भन्दैछन् राष्ट्रिय सरकार बनाऊ भन्ने कुरामा उनी लचक भएर आइसकेको छ।
डाक्टर साहब, यो आर्जु आइसकेपछि एउटा नयाँ सन्देश आउँछ भारतको, त्यस पछाडि यहाँ अर्को खालको खेलोमेलो सुरु हुन्छ, राजनीतिक खेलोमेलो भन्ने र आर्जु भारतमा 11-12 दिन बस्दा यहाँ यो भित्र त्यही मात्रै चर्चा भयो। अहिले आर्जु आइन भारतमा यस्तो भयो उस्तो भयो भन्ने खबर पनि ल्याइन्। उनी आएर उनले जे प्रतिक्रिया दिएकी छिन् यसमा भारतको सन्देश के हो भन्ने बुझिन्छ र उनी आइसकेपछि के खेलोमेलो अगाडि बढेको छ भन्ने कुरा अलिकति समीक्षा गरौँ न डाक्टर साहब, किनभने अब राजामाथि पनि नराम्रैसँग खनिए शेरबहादुर पनि आर्जु आइसकेपछि,
हो, अब यसमा तपाईँले के सुन्नु, उनी सुन्न सुन्न तपाईँ के अरे आर्जु आइसकेपछि आर्जुले के बुझ्यो भने भारतले अहिले राजा चाहेको छैन बुझेर आए, भारतलाई हिन्दू राष्ट्र मात्रै चाहिएको छैन बुझे।
त्यही भएर राप्रपाको अध्यक्ष बन्नु भन्ने चेतावनी दिएका हुन् शेरबहादुरले।
यता तपाईँ देख्नुभयो नि हिजो अस्ति राष्ट्र त्यो के अरे बौद्धिक वर्ग जुन छ नि डिला सङ्ग्रौलाहरू, तिनीहरूले के गरे त? तपाईँले राजनीति हेर्नुभयो भने तिनीहरूले के गरे भनेदेखि आर्जु आइसकेपछि यदि प्रधानमन्त्री केपी ओली नभएर प्रचण्ड अथवा शेरबहादुर देउवा भइदिएको भए भारतले जे भन्थे लागु हुन्थ्यो, हिन्दू राष्ट्रको लागि भनेर घोषणा गरिहाल्थे हेर्नुहोस्। तर यहाँ त को छ? भारतको जानी दुश्मन भनेर ठहरिएको केपी ओली प्रधानमन्त्री छन्। उसले ल्याएर सन्देश सुनाउने नै हो प्रधानमन्त्रीलाई, उसले गर्छन् गर्दैन ठेकान छैन नि त। उसले ग्रहण गरे, आर्जुको कुरा सुने, सुनिसकेपछि उसले के थाहा छ, शुक्रबार नै एउटा विशेष सम्बोधन गर्न आँटेको थिए केपी ओलीले। तपाईँ यो कुरा सबै हल्लै भयो छैन, भित्र तयार ड्राफ्ट तयार गरिसकेको थिएँ। शनिबार पनि अब एकपल्ट त्यो पनि उसलाई अन्तिम सोधौँ भनेर प्रचण्डलाई पर्खेर बसेको थिएँ। प्रचण्ड भन्ने मान्छे नै कता हरायो भन्ने खालको एकपल्ट दिएन भएन, सम्पर्क गर्ने फोन उठाएन भन्ने कुरा आयो।
प्रचण्डले फोनै उठाएनन् भन्ने पनि आयो।
प्रचण्डलाई पर्खेर बसेको त्यो अग्नि खरेल के खरेल भन्ने मान्छेले बल्ल गएर भेटेपछि अनि अलि ऊ आउने भयो होइन। अनि टिआरसीको बहाना गरेको, तर प्रचण्डसँग सेटलमेन्ट कुरा गरिसकेपछि यिनको विशेष सम्बोधन आउँदैछ। विशेष सम्बोधन तीन मध्ये कुनै हुन्छ। ड्राफ्ट तयार गरिसकेको छैन, एक दुईवटा अब सम्पादन गर्न मात्रै बाँकी छ। त्यति रिसाएछन् भारतसँग। राष्ट्रवादीबाट राष्ट्रवादी देशभक्तको पक्षमा त्यो हुन्छ। हिन्दू धर्म ल्याउने गरी पनि हुनसक्छ, किन हिन्दू धर्म भन्ने चाहिँ किचिज गरेर धेरै लोक खा त मोर भनेर भारतलाई आफ्नो प्रधानमन्त्री पद बचाउनको लागि हिन्दू धर्म ल्याउने गरी संविधान संशोधन गर्न समिति बनाउनलाई भनेर उसले सम्बोधन गरिदिन सक्छ। त्यहाँ प्रधानमन्त्री सम्बोधन के गर्छ, तिमीहरूले महाकाली सन्धि मैले पास गर्दै गयो, मलाई भन्न म गरिदिइहाल्छु भने उसले गरिदिन सक्छ होइन हिन्दू त। किन योभन्दा अगाडि पनि राजदरबार अगाडि एउटा भाषण गर्न खोज्दाखेरि उनले हिन्दू धर्मको भाषण गर्छन् भनेर सुरेन्द्र पाण्डेहरूले भने होइन, माइतीघर मण्डललाई भोलि उसले यस्तो भाषण गर्दैछन् हल्ला गर्दै थिए। त्यो तिनीहरू पनि कम मान्छे होइन नि, सुराकी बुझ्ने मान्छे त। अनि तर त्यतिखेर गर्न पाएन किन पश्चिमाहरूले खबरदार भनेर रोकिदिए, सुलेमानी बनाइदेला भनेर त उसले बोल्थ्यो नि सञ्चारमा त्यतिखेर के अरे त्यो गोकुल बास्कोटाले पश्चिमासँग डरायो, त्यसले गर्न सकेनन्। अब पदै जाने भएपछि के गर्ने बिचरा। अनि यिनले एउटा के हुनसक्छ विशेष सम्बोधन हिन्दू राष्ट्र ल्याइदिउँ नि त भन्ने एउटा हुनसक्छ। किन काङ्ग्रेसभित्र पनि त्यो विधानमै चेन्ज गर भनेर आइसक्यो। हेर्नुहोस् काङ्ग्रेसमा दिला सङ्ग्रौला अध्यक्ष, दिला सङ्ग्रौला भनेको शेरबहादुर देउवाको नजिक मान्छे होइन भन्नुहोस् न। उनले चाहेको भए यो अहिले प्रतिबन्ध नहाल भन्न सक्थे, यो नबुझाउ भन्न सक्थे। तर के गर्यो भने ल छिटो बुझाउ कि भारतलाई दिनु पऱ्यो नि, हामी हिन्दू धर्मको पक्षमा हुँदैछौँ भनेर। त्यो उसले त सातवटा प्रदेशमा घुमेर ल्याएर हिन्दू धर्म चाहिन्छ, संविधानमै काङ्ग्रेस चेन्ज गर्नुपर्छ भनेर ल्याएर प्रतिवेदन दिए नि त। यो त डिजाइन हो नि त, घुमाएर भारतलाई देखाइरहेछ। हामी प्रक्रिया पुऱ्याएर गर्दैछौँ। एकैचोटि मैले बोलेर गरेँ भने मसँग रिसाउँछ काङ्ग्रेसको विपक्षी, काङ्ग्रेसभित्र पनि विपक्षी छ नि त। अनि मैले त्यो प्रक्रिया पुऱ्याएर सबैको सहमति ल्याएर रिपोर्ट आन्सर गर्न खोजेँ भने त त्यो त बाध्य हुन्छ कमिटीले पास गर्नलाई। त्यो म गर्दैछु बिस्तारै भने त्यो त आयो। अब त्यस पछाडि आजको बैठकमा ल हिन्दू धर्म ल्याउने कुरामा तपाईँले घोषणा गर्नु पर्यो विशेष सम्बोधन भनेर एउटा राजनीतिक सहमतिबाट एउटा संविधान संशोधन गर्नलाई त्यो ल्याउन सक्यो, त्यो पनि एउटा सम्बोधन हुनसक्छ। तर त्यसमा हेर्नुहोस् है, त्यसमा कसैले भाँजो, कुनै इन्टरनेसनल शक्तिले भाँजो हाल्यो भने र जसले यो सरकार बनाइदिएको अमेरिकाले त्यो रोक्न खोज्यो भने केपी ओलीको अर्को कडा कदम हुनसक्छ। त्यो भनेको अब हामी जनमत सङ्ग्रहमा जाउँ भनेर। हेर्नु त हामी गणतन्त्रवाद जित्छौँ, राज संस्था कि कार्यकारी राष्ट्रपति भनेर दुईटा अथवा कार्यकारी प्रधानमन्त्री यस्तो कुनै राखेर जनमत सङ्ग्रह घोषणा तिनवटा पार्टी मिलेर गरिदियो भने त यो आन्दोलन तुयो नि त, फेरि गयो नि त भन्नुहोस् नि। जनमत जाने जनताले के भन्छ, जनमत 90% जनताले जनमत जा भनिहाल्छ नि। त्यसो भए त जनमत भनेको त सबभन्दा व्हाइट डेमोक्रेसी हो नि त। अनि त्यो त्यस किसिमको उहाँको सम्बोधन पनि आउन सक्छ। तर त्यसको लागि उहाँले के गर्नुहुन्छ भनेदेखि संसद भङ्ग गरेर राजालाई थुनेर, जसरी पहिले राजाले गरेको थियो नि, माघको 19 गते कदम भन्छन् नि, ठ्याक्क राजाले जस्तो गरेको जस्तो कदम तिनजना मिलेर एकजना एउटा राष्ट्रिय सरकार बनाएर कसैलाई बनाएर राजालाई पनि थुन्ने, अरू पनि गर्ने, अनि अलिक डिक्टेटरसिप तरिकाले अगाडि बढ्ने पनि यिनीहरूले मेलो गर्न थाल्छन्। त्यसले त झन् रक्तपात ल्याउँछ।
अब तिनवटा मध्ये के गर्छन्, एउटा न एउटा चाहिँ गर्छन् यिनले जस्तो लाग्छ मलाई। एउटा न एउटा नगरिकन अब विकल्प छैन, कि त सकेन बाबा भनेर घुँडा टेकेर छोडेर तिमी खाऊ भनेर छोड्नु पर्यो राजालाई।
डाक्टर साहब, यो चुनौतीका बीच उनीहरूले यी तिनटै कुरा अगाडि ल्याए पनि राजावादी शक्ति र नेपाली काङ्ग्रेसभित्रको इतर पक्ष, एमाले भित्रको विद्या भण्डारीको पङ्क्ति र बालेन रवि लामिछाने, यो खालको संयन्त्रले चाहिँ फेरि राज संस्था र राजा हिन्दू राष्ट्रको कुरालाई अगाडि बढाउँछ। त्यो खालको उनीहरू राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आन्तरिक रूपमा एक ठाउँ आइपुगे भन्ने खालको चर्चा पनि अहिले सञ्चार माध्यममा छ।
त्यो सुन्नु, बालेन र रविलाई भारतले एक कौडी पनि भ्यालु दिएको थिएन।
यसलाई कसरी लिनुहुन्छ?
यो कुरा बुझ्नुहोस् तपाईँले फेरि, एक कौडी पनि, किन दुइटैले भारतको विरुद्धमा कुरा गरेका छन्। हिन्दू धर्म मान्नेहरू चाहिँ यहाँ हाम्रो पार्टीमा ठाउँ छैन भनेर कसले भन्यो? बौद्धिक गायक स्वर्णिम वाग्लेले भन्ने हो नि त। त्यसो भएपछि के देखिन्छ भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्षले के भन्थ्यो, राजाको कुरा नगर्नुहोस् हाम्रो पार्टीमा भन्दैन हिजो भर्खर। त्यो भने के त भन्दाखेरि दुइटै हेर्नुहोस्, मैले तपाईँलाई बताइदिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारतले विश्वास गरेको पात्र होइन र बालेन पनि भारतले विश्वास गरेको पात्र होइन, बुझ्नुहोस्। नेपाललाई स्वतन्त्रमय बनाएर स्वतन्त्रमय बनाउन चाहना कसलाई हुन्छ? भारतलाई हुँदैन। स्वतन्त्र कुनै पनि राजनीतिक सिद्धान्तलाई हटाउने सोच कसको हुन्छ भनेदेखि चिनको हुन्छ। यहाँ चिनले तपाईँले एउटा पात्र छोड्नुभयो, एउटा पात्रलाई बल्ल अहिले मजदुर किसान पार्टीको सर्वसम्मत सभापति बनाएर राखिएको छ। तिनलाई राष्ट्रपति बनाएर यदि भारतले यहाँ सेना पठाउँछ भने चलखेल सुरु भयो भने, अथवा भारत र अमेरिका मिलेर यहाँनिर फेरि अमेरिका वर्चस्व गर्ने हो, भारतले हामीलाई धोका दियो, टुप्पलसँग गएन भनेर चिनलाई लाग्यो भने, र भारत अमेरिकासँग मिल्यो, अब यहाँ आएर हाम्रो भुटानमाथि यता के अरे तिब्बतमाथि यताउता हुन्छ भन्ने उसलाई लाग्यो मात्रै भने, उसलाई कुनै सूचना आयो भने मात्रै पनि हेर्नुहोस्, उनले पनि सेना तयार गरेर बोर्डरतिर ल्याएर राखिसकेको छ। सेना, उनीहरूको सेना अगाडि आएर राष्ट्रपतिमा चट्ट नारायणमान विद्युतलाई राखिदिएर प्रधानमन्त्रीमा बालेनलाई राखिदियो भने के हुन्छ? प्रधानमन्त्रीमा बालेन, राष्ट्रपतिमा नारायणमान विद्युत, त्यो रणनीतिमा ऊ गइसकेको छ। हेर्नुहोस्, अन्तिममा जब सैनिकको अखडा बन्न खोज्छ नि, बनाउन खोज्छ उसले भन्दा पहिले पहिले पो थाहा पाउँदैन त पछाडि हुन्छ जहिले पनि चिन। अब चिन एक कदम अगाडि छ। हेर्नुहोस्, चिन त्यो रणनीति पनि गइरहेको छ, त्यसलाई कसैले बुझ्दैनन् मान्छेहरूले। हेर्नुहोस्, यहाँनिर तपाईँले ग्रेटर नेपालको नक्सा राखेका छन् बालेनले, एउटा फिल्म त्यहाँनिर भन्दाखेरि त फिल्म रोकिदियो यहाँनिर, थाहा छ बालेनले। भारत कति रिसाएको होला बालेनसँग, राष्ट्रवादी मान्छे हो नि बालेन त, तर उसलाई त्यो राष्ट्रवादी मान्छे चाहिएको छैन। हेर्नुहोस्, भारतलाई त हली चाहिएको छ, प्रचण्ड जस्तो हली चाहिएको छ, उहीँ बसेर यहाँ मान्छे मारे पनि राजा मारे पनि सहयोग गरोस् भन्ने चाहिएको छ। त्यसैले तर जनताले बुझिसके प्रचण्ड भारतको पिट्ठु रहेछन् भनेर। यो अवस्थामा
अनि बुझे पनि कसरी भन्नु र, भारतसँग सिँगौरी खेलेका ओली विरुद्ध पनि मान्छे लागेका छन्, प्रचण्ड विरुद्ध पनि जनताको भावना प्रचण्ड विरोधी पनि छ भने चाहिँ प्रचण्डलाई पनि यो भारतको पिट्ठु हो भनेर आलोचना नै गरिराखेका छन्।
हो त्यो त गरेको
अब भारतसँग पौठेजोरी खेलिरहेका ओलीले पनि जनमत ओलीको पक्षमा पनि देखिँदैन भनेपछि त नेपाली जनता कता चाहिँ जान्छन् भन्ने कुराको टुङ्गो भएन नि डाक्टर।
हो। त्यो जनता गऱ्यो भने यो सरकार, अहिलेको सरकार जसले बनाएको त्यो अमेरिका हो। अमेरिकाले मभन्दा बढी बुद्धि चलाउँछ, यो चाहिँ बुझ्नुहोस्, तपाईँ हामीभन्दा बढी बुद्धि चलाउँछ। उसले 20-25 वर्ष पछाडि के हुन्छ, अहिले फेरि आर्थिक दृष्टिकोणले हेर्ने आएको ट्रम्प, फेरि अरू राजनीतिक दृष्टिकोणले आर्थिक फाइदा नाफा घाटा हेर्ने ट्रम्प चाहिँ आएका छन्। यो एमसिसी खुला गरिदिइसक्यो, थाहा पाइहाल्नुभयो। एमसिसी अब फेरि एमसिसीको चाहिँ रोकेको चाहिँ खुला गरे पत्रै आइसक्यो। हेर्नुहोस्, अब एमसिसी आइसकेपछि अब युरेनियमको कुरा पनि चल्न थालिहाल्यो होला। अब एमसिसी भने त युरेनियम याद आउँथ्यो नि मान्छेलाई, बाबुराम भट्टराई भने भारत याद आयो जस्तै एमसिसी भन्ने बित्तिकै युरेनियमको याद आउँथ्यो। हेर्नुहोस्, अब त्यो भइसकेपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि यो त्रिकोणात्मक सङ्घर्ष जुन छ नि, तिनतिरको सङ्घर्ष छ नि, त्यो सङ्घर्षलाई कसरी निकास दिन्छन् त्यो चाहिँ अब तिनजनाको आजको बैठकले निर्णय गर्ला, के के कुरा ल्याउँछ नयाँ कुरा। तर म तिनीहरूलाई के भन्छु भने शास्त्रले भन्छ रिसाएको बेलामा कुनै गलत डिसिजन नगर्नुहोस्। केपी ओली प्रधानमन्त्री छन्, तिनलाई म अनुरोध गर्छु, तपाईँले तयार गरेर राखेको ड्राफ्ट जुन छ त्यो ड्राफ्ट राष्ट्रवादी देशभक्त नेपालीहरूको पक्षमा हुनु पर्यो।
तर डाक्टर साहब, यो जुनसुकै तयारी गरे पनि मैले अघि भने अझै डाक्टर साहबले जवाफ दिनु भएन होला, भारतले नरुचाउने एउटा कुरा हो, तर रवि, बालेन, विद्या भण्डारी लगायतका नेता र व्यक्तित्वहरू चाहिँ राज संस्थाको पक्षमा आउने स्थिति भयो भने, यसमा डाक्टर शेखर कोइराला पनि मिसिए भने त्यस पछाडि कसैका चाहनाले के गर्छ र जनता सडकमा आएपछि भन्ने खालको कुरा पनि मानिसहरू गरिराखेका छन्।
तपाईँ एउटा कुरा हो भने विद्यादेवी, सुन्नुहोस्, विद्यादेवी भण्डारी र तपाईँले भनेको शेखर कोइराला भारतले नभनिकन राष्ट्र संस्था पक्षमा आउँदैनन् र भारतले राष्ट्र संस्था चाहेको छैन। त्यो दुईवटा तपाईँ पनि छ त्यो, भारतले नभनी यी दुवै आउँदैनन्। अब चिनले के छैन भने राजा त ल्याउने, तर राजा आउँदाखेरि मसँग प्रचण्ड रिसाउँछ, मसँग केपी रिसाउँछ भन्ने भएपछि उसले के गर्ने, जन्म हेर्छ यहाँको। त्यही भएर मैले तपाईँलाई 15 गतेको मास यदि गणतन्त्रवादीले बढी ल्याइदियो भने चिनले पनि त्यसै अनुसार गणतन्त्रवादीतिर मैले अघि भने जस्तो अर्को रणनीति सुन्छ। यदि होइन राष्ट्र संस्थावादीको मास ठुलो भइदियो भने हामीले पनि राष्ट्र संस्थाको पक्षमा प्रचार गर्नुपर्छ, पक्षमा लाग्नुपर्छ। मैले तपाईँलाई लेखेको किताबै छ, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण 76 सालमै गणतन्त्र जति जति गनाउँछ त्यो धेरै गनायो भने अनि राष्ट्र संस्था आउँछ भनेको छु। अहिले त गनाउँदा गनाउँदा ठुस ठुस गनाइसक्यो, तर आजको बैठकले यिनीहरूले त्यो गनाउनेमा अलि स्प्रे छर्केर अलिकति औषधि गर्छन् कि राजनीतिक औषधि केही गर्छन् कि भन्ने आश गरौँ, तर मलाई भरोसा लाग्दैन। पण्डित भने पनि हुन्छ जगमान गुरुङलाई, जगमान गुरुङले भनेको पुग्छ कि राष्ट्र संस्था जेठ असारमा आउँछ, राजा छोटो अवधि बस्छन् ज्ञानेन्द्र, त्यस पछाडि हुने भनेको हिन्दू सम्राट भनेको हृदयेन्द्र शाह हो, विश्व हिन्दू सम्राट भन्थे। उनको वचन बिस्तारै पुरा हुनतिर लक्षित छ। उनको वचन पुरा हुँदाखेरि मेरो पनि 76 सालमा लेखेको पुस्तकको राष्ट्र संस्था फर्किने 100 कारण पनि सार्थक हुन्छ जस्तो
त्यसको मतलब बालेन, शेखर, रवि, विद्या भण्डारी एक ठाउँ आउने स्थिति छैन।
छैन। यो त कुनै पनि हालत हुँदैन। अहिले ती राप्रपाको मान्छे मिलिरहेको छैन, देख्नु भने तपाईँले। राप्रपा
अब के देख्नुहुन्छ 15 गते अब धरपकडले राजावादीहरूलाई निस्तेज गर्न सरकार सफल होला या दुवैतर्फ शक्ति प्रदर्शन हुन्छ? भइसकेपछि त्यसको समीक्षा कसरी हुन्छ, त्यसको रिजल्ट, राजनीतिक रिजल्ट के हो भन्ने कुरा अलिकति बताइदिनुहोस् न डाक्टर साहब।
नेपाली सेनासँग सरकार पनि डराएको छ, गणतन्त्रवादीहरू नेपाली सेनासँग पनि डराएको छ। के गर्छ के गर्छ, राष्ट्रवादी हो सर, राष्ट्रवादी शक्ति हो सेना भनेको। हामीले अराउँला नमान्देला, त्यहाँ के भयो, प्रधानमन्त्रीलाई तपाईँ जानुहोस् सेल्टर लिएर भनेर पठाइदियो बङ्गलादेशमा। श्रीलङ्कामा के गर्यो, जनता राष्ट्रपति भवन छिरे, प्रहरीले सेक्युरिटी मात्रै गयो, के गोली हान त सेनाले, सेनाले के गर्यो, सेक्युरिटी चाहिँ गर्यो भनेपछि जनताले जनताको पक्षमा लाग्छ क्या, त्यो इतिहास छ क्या तपाईँले। त्यसैले नेपाली सेना राष्ट्रवादी सेना हो। त्यो राष्ट्रघात गर्नेहरूलाई भित्रदेखि सेनादेखि डर लाग्छ। जो राष्ट्रघातीहरू छ नि, विदेशी दलाल भएका मान्छे, सेनासँग त प्रत्येकको एक एक रिपोर्ट छ नि त, छैन र?
तर अब जुन वक्तव्य जारी गर्यो सेनाले त्यसबाट त निकै हौसेका छन् ओली प्रचण्डहरू भन्ने छ।
त्यसको अर्थ उसले आफ्नो किसिमले लगायो नि, आफ्नो चस्माले हेरे। न्युट्रल हामी जस्तो एगडी मान्छे चस्माले हेरौँ न, उनीहरूले देशभक्ति राष्ट्रभक्तिको कुरा गरेका छन्। नेपालको संविधानमा गणतन्त्रमा बोल्ने बित्तिकै थुन्न पाइन्छ भनेर लेखेको छ त, उनीहरू संविधानको कुरा गरेका छन्। खबरदार थुन्न पाइँदैन भनेको हो नि त भने त संविधानमै छ, त्यो बोलेको आधारमा थुन्न पाइँदैन भनेको छ त, थुन्न पाइन्छ भनेको छ, छैन नि त। अनि उनीहरू संविधान पालना गर्छु भने खबरदार थुन्न लाग्छ भने त नि, संविधान कुन धारा पल्टा थुनिस् भनेर कराइदियो भने त सेनाले थुन्न पाइँदैन भनेर राजाको निर्मल निवास वरिपरि सेनाको टक कसैले दुईवटा टोली गएर बसिदिएर को आउँदो रहेछ है भने त्यहाँ जाऊ त रोकिदेऊ सेनापतिले, त्यहाँ पक्रिनु खोज्दैछ अरे राजालाई, त्यो कुन के अरे गणतन्त्रमा पक्रिनु पाइँदैन, उसले पनि आफ्नो भाषण गर्न पाउँछ राज भने त। अहिले हिजो अस्ति नेपाली काङ्ग्रेसको एउटा त्यो छ नि नुवाकोटको नेता, उहाँ अहिले विराटनगर गएर भाषण गर्दैछ, एउटा इन्टरभ्यू देखेँ मैले। गणतन्त्र हो, राजाले बोल्न पाउँछ त, भाषण पनि गर्छ, जुलुस पनि निकाल्न पाउँछ, गणतन्त्र उसलाई कसरी रोक्ने हामीले भनेर ऊ त्यसरी बोलिरहेछन्। अनि सेनाले पनि त्यो गणतन्त्रको परिभाषा अन्तर्गत रहन्छन्। संविधानमा भनेको संविधानको नर्म्सलाई बचाउने हो भने तीन दलले आज फल्ना फल्नालाई पक्राउ गर्छु भन्यो भने पनि सेनाले खबरदार गणतन्त्र उनीहरूले पनि भाषण लाउनु पाउँछ, जुलुस गर्नु पाउँछन् भनेर रोकिदियो भने सेनाकै हाई हाई हुन्छ। हेर्नुहोस्, अब त्यो त सेनाले के गर्ने त्यो हुन्छ। त्यसैले सेनालाई आफ्नो कवचमा राख्छु भनेर जुन कल्पना गर्छन् नि तिनीहरूले, त्यो चाहिँ 25 जना मन्त्रीले त सक्दै सक्दैनन्, सबैको एक एक कर्तुत सेनासँग छ। यी 3 जना नेताको पनि सेनासँग राम्रो रिलेसन छैन। तपाईँले किनभने सेनाले कहिलेकाहीँ तपाईँलाई हेर्नुभयो भने गजबको देशको लागि द्वन्द्व आउनु के अरे व्यवस्थापन गर्नलाई गरेर सेनाले राजालाई बाहिर राखेर शान्ति प्रक्रिया इन्ड गरेको छ नि त। सेना र उसलाई बाहिर राखेर शान्ति प्रक्रिया टुङ्गिन्छ। सेना र राजालाई पनि राजशक्तिलाई पनि मूल धारमा ल्याएर शान्ति प्रक्रिया टुङ्गाएको भए हुन्थ्यो भन्ने मेरो मान्यता हो नि। त्यसैले यो टिआरसी विधेयक सिधेयक भन्दा पनि लु राजालाई पनि कुनै स्पेस दिउँ अनि शान्ति प्रक्रिया टुङ्ग्याउँ भन्नेमा गयो भने, जस्तै हिजै भर्खर सङ्केत दिएको छन् प्रचण्डले, इन्टरभ्यू एउटा दिएको थिए कुन चाहिँ टिभीमा, उसले के भनेको छ भनेदेखि तपाईँ चाहिँ प्रधानमन्त्री हुँदा किन त राजा कालाई कारवाही गर्ने कुरा गर्नुभयो त, भाइ मार भाइ मार भन्नुहुन्छ, अहिले चाहिँ आएर फेरि प्रतिपक्षमा आफू सरकार हुँदा किन कारवाही नगरेको त भन्दाखेरि होइन, शान्ति प्रक्रियाबाट प्रक्रिया गयो, अब लु यति भएपछि मिलौँ भनेर भयो, सम्झौताको दस्तावेज भएकोले हामीले मानेको भन्ने एङ्गलबाट कुरा गऱ्यो नि त। त्यस्तै सम्झौताको दस्तावेज आज पनि तयार गर, टिआरसी विधेयकलाई टुङ्गो लगाउनु भयो, राजालाई कुनै स्पेस दिनुपर्ने रहेछ दिउँ भनेर प्रस्ताव तिमीले राख प्रचण्डले त्यहाँनिर राख्छ कि राख्दैनौ, यो तिम्रो अन्तिम अवसर हो, होइन भनेदेखि चिनामा लेखे जस्तै हुन्छ। प्रचण्ड जेल पर्छन्, त्यसपछि मात्रै राज संस्था आउँछ भने नेपालमा चिनाइमा छ त। धार्मिक कुरा गर्ने भने प्रचण्ड जेल पर्छन्, फेरि केपी ओली अलि त्यस्तै त्यस्तै छ भने क्या फेरि कुन दिन हालिदिनु मेरो लाउँदैन, तयार छ त्यहाँनिर। फेरि उयोहरू तपाईँले हेर्नु भने सर्वोच्च अदालतमा मुद्दा तयार छ, ठ्याक्क उनीहरू मात्रै छ।
अदालतमा मुद्दा तयार छ।
यो अवस्था भएकोले 15 गते चाहिँ उनीहरूले हेर्नुहोस्, 15 गतेलाई चाहिँ मैले 15 गते छिन पार्न चाहिँ हुँदैन, 15 गते उनीहरूले 10-15 जनालाई थुन्ने छ यताउता गर्ने गरेर कमजोर बनाउन खोज्छन्। तर त्यसको रियाक्सनले राजा पनि अलिकति झोक्की खालको हुन्छ नि त, थाहा छ नि तपाईँलाई त, राजा ज्ञानेन्द्र पनि कम छैनन्, राजा ज्ञानेन्द्र पनि सडकमा निक्लिदियो भने त हेर्नुहोस् सेना त राजा ज्ञानेन्द्र पछि नलाग्ने मलाई भन्नुहोस्, सुरक्षा गर्नु पऱ्यो नि उहाँको त हेर, किनभनेदेखि गणतन्त्रमा सबैको सुरक्षा गर्ने जिम्मा त अरूले नसक्यो भने सेनाले सक्नुपर्छ नि त। अब यो सबै हेर्दाखेरि स्थिति भयावह छ, यही नै हुन्छ भन्न सकिँदैन। तर भारतले अहिले पनि राज संस्था ल्याउने पक्षमा नभएकोले यो आजको बैठकले नयाँ कुनै विकल्प निकाल्यो भने निकाले, साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनेर हिन्दू राष्ट्र दिने कि प्रक्रियामा यिनीहरू गए, संविधान संशोधन गर्ने समिति बनाएर हिन्दू राष्ट्रको कुरा छिटो ल्याउने कुरामा गयो भने अलिक दिन लम्बिन्छ जेठ असारसम्म, होइन भने त यही महिना फाइनल हुने जस्तो भइसक्यो यहाँ। अब राजनीति त के हुन्छ, एकले अर्कालाई जे पनि गरिदिन सक्छ नि त, विश्वास छैन। त्यसैले प्रचण्ड अलि विवेकशील मान्छे भनेको, तर खोइ जे पाए त्यही बोलिरहेछन्, पाँडे गाली गरिरहेछन्। हेर्नुहोस्, प्रचण्डसँग यस्तो पाँडे गाली निक्लेला भन्ने कुरा हामीलाई विश्वास थिएन, हाम्रो विश्वासघात गरे प्रचण्डले। तर हामीलाई विश्वास, एकाडेमिक मान्छेहरूलाई विश्वासघात गर्नु भनेको जेल पर्नको निकट गइरहेका छन् कि भन्ने यसले सन्देश दिन्छ क्या। कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ मैले भन्नु उसलाई हेग लानु हुँदैन भन्ने मान्छे होइन तपाईँसँग पहिले म, जेसुकै होस् नेपालको समस्या नेपालको समस्या उनलाई हेग लाने कुरामा सबभन्दा विरोधी म छु, लानु हुँदैन भनेर भनेको थिएँ नि मैले। भनेपछि के छ भनेदेखि तर उहाँले पनि पाँडै गाली गर्न चाहिँ छोड्नु पर्यो, पाँडै गाली गरेर ठुलो हुँदैन प्रचण्डजी,
राजनीतिको संवेदनशीलतालाई त्यही ढङ्गले बुझ्नु पर्यो भन्ने डाक्टर साहबको कुरा र हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
बुझ्नु पर्यो। हस्, धन्यवाद।